क्षेत्रबाट राति 11 बजेदेखि बिहान 4 बजेसम्म गाडी र मोटरसाइकलबाट तस्करी हुन्छ भने बिहान 7 बजेदेखि 10 बजे समयमा मोटरसाइकल, स्कुटर र साइकलबाट तस्करी हुने गर्छ। यी क्षेत्रबाट आउने तस्कर विभिन्न क्षेत्रमा निस्कने गर्छन्। कोही गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिबाट गल्लामण्डी आएर सामान गोदाम गर्ने गर्छन्। कोही बनगाईबाट उच्मी हुँदै मणिग्राम र बुटोलसम्म पुर्याउने गर्दछन्। कतिपय तस्कर गुरबनियाबाट निस्केर बुटोल र सालझण्डी पुग्ने गरेका छन्। तस्करका नायकीहरूले उच्च अहोदाका प्रहरीसँग सेटिङ मिलाएको भन्दै क्यारिङवालाले प्रहरी जवानहरूलाई थर्काउँदै हिँड्ने गरेको ड्युटीमा रहेका प्रहरी जवानहरू बताउँछन्। तस्करी गराउने व्यक्तिले सेटिङ मिलाउने र क्यारिङ गरेर 24 घण्टा तस्करी हुने गरेको छ। रूपन्देहीको सीमावर्ती क्षेत्रमा कुखुरा तस्करी गराउनेहरूमा सुनिल, हैदर, चिनक, दुलाही, शिवकुमार यादव रहेका छन्। जुत्ता तथा कपडा दीपक, मुरत, राधेश्याम उर्फ तौलान वीर बहादुर र सुभाष रहेका छन्। चिनी र प्याज तस्करी गराउनेमा भेली, गणेश, शम्भु, दिनेश, सुरेन्द्र, जितेन्द्र, गोलु र भुरेश रहेका छन्। त्यस्तै चामल तस्करी गर्नेमा गौरी, टेलर, प्रवीण, सुदेश र रामबेलास रहेका छन्। रूपन्देहीमा तस्करी भएको पुष्टि त प्रहरी प्रशासन र भन्सार कार्यालयले बेला बखतमा पक्राउ गरेका सामानबाट पनि हुने गरेको छ।